बालेन शाहदेखि ठुला ठुला एक्टरहरूलाई भेट्न पाइयो। हार्दिक श्रद्धाञ्जली दिनेश सिटौला वरिष्ठ पत्रकारलाई। आजको हाम्रो यात्रा बर्दघाटदेखि काठमाडौँसम्म रहेको छ। Hello everyone, welcome back to my YouTube channel. आजको नयाँ भ्लगमा सबैजनालाई स्वागत छ। I hope सबैजना सन्चै एकदम आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै अनि आरामै छु। आजको मौसम देख्नुभयो भने यस्तो छ। अनि एमएचएस आज यति बिहान बिहानै उठेर कहाँ हिँड्दैछ भन्नु होला। आज चाहिँ म र मनोज भएर चाहिँ केटिएमतिर जाँदैछौँ मजाले बाइकमा चाहिँ। बाइक चाहिँ फुल्ली रेडी भइसक्यो, मनोज पनि फुल्ली रेडी भएर आइसक्यो। पुरै जाडो जाडो छ, यस्तो जाडोमा हामीलाई काठमाडौँ जानुपर्छ भनेपछि बुझ्नु अब हाम्रो हालत के हुनेवाला छ। अनि हाम्रो ब्याग प्याक पनि पुरा फुल्ली रेडी भइसक्यो। अनि हामी कति दिनको लागि जाने हो के जाने हो त्यो बिस्तारै थाहा पाउनुहुन्छ। ब्याग चाहिँ यहाँ मनोजकै ब्यागमा हामी सामानहरू सब रेडी पारिसक्यौँ जानलाई। अब म पनि रेडी नै भइसक्यो, अब यो लाउन बाँकी छ। अनि हेलमेट सेलमेट लाएर गइहाल्नु पर्ने हुन्छ। बाटोमा के कस्तो हुन्छ सबै मैले बाटोमा देखाउँदै जानेवाला छु नै। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। च्यानलमा नयाँ हुन्छ नि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त गाइज। हामी चाहिँ दुम्की बास कटिसक्यौँ। अनि यहाँ चाहिँ पेट्रोल हाल्नु थालेको। हेर्नु न यहाँ पेट्रोलै नभएर तनाव छ कि फेरि यहाँ। हेर्नु न, ओए चुइयो चुइयो, पेट्रोलै नभएर तनाव छ है। बन्द गर्दाखेरि पनि तेल चुहिरह भनेपछि बुझ्नु बाइकमा तेल चाहिँ कति छ होला।
ए देखाउनु पर्ने होला के अरे ल।
आज धेरै पछि टङ्की फुल भयो। अनि हामी चाहिँ दुम्की बास कटिसक्यौँ लगभग लगभग। अब एक ठाउँमा गएर चाहिँ नास्ता सास्ता खानुपर्ने हुन्छ, त्यसपछि फेरि यात्रा हाम्रो सुरु हुन्छ त गाइज। गाइज फाइनल्ली हामी चाहिँ चितवनमै छौँ। अब चाहिँ यो बाटो चाहिँ मुगलिन गइन्छ।
ठ्याक्कै घर
हामी चाहिँ यस्तो ठाउँमा आएर बसेको, अब चाहिँ खाजा खान भनेर बसेको, बब्बाल थाकियो। म बिहानदेखि हामी कति बजी हिँड्थ्यौँ? 7:30,
7:30 8 बजी।
7:30 8 बजी हिँडेको थियौँ। त्यसपछि डाइरेक्ट कहाँ आएर दुम्की बास आएर पेट्रोल हाल्यौँ। पेट्रोल पनि खाली खाली थियो, धेरै नै भरिएछ, अलिअलि पोखियो बाटोमा होइन। सायद हल्लिँदाखेरि टन टनै हालेको त्यो अमाउन्ट मिलाउनु पर्छ भनेर 1400मा भएको थियो, अमाउन्ट मिलाउनु पर्छ भनेर 1500को हावा लागेको त्यसले फुल भइसकेको थियो, त्यसले धेरै हालिदियो नि,
त्यही भएन, राम्रो हो नि त तिमी अनुसार।
ओभर हाल्दै थियो, केही भएन। अनि हामी चाहिँ अब बल्ल नास्ता खानलाई बिहानदेखि पेटमा गएको भनेको कफी गएको थियो, यसको चिया गयो भन्दै थियो, चिया कफी खाएर अनि हामी यस्तो ठाउँमा रोकिएको ट्याक्कै के राष्ट्रिय स्वतन्त्र पार्टीको ट्याक्कै उस रहेछ यहाँनिर चाहिँ। ट्याक्कै यहाँ आएर चाहिँ खाजा खान बस्यौँ हामी चाहिँ। ट्याक्कै यहाँ खाजा चाहिँ अर्डर दिइसक्यौँ। बाइक पनि यस्तै छ हाम्रो, आनन्द ठिकठाक छ, तर थकै चाहिँ लास्टै लागिरहेको, सुतम सुतम भयो यहीँ होइन। अब अझै यहाँदेखि 138 किलोमिटर छ काठमाडौँ, 138। हाम्रो यहाँ घर यहाँदेखि लगभग 50 छ होला।
होइन, 60-70 होला।
भनेपछि त हामी त लगभग 138, 200, 250 किलोमिटर हिँड्नु पर्ने रहेछ। जान आउन गरेर 500 किलोमिटर। काठमाडौँमा अलिअलि घुमियो भने 500 100 किलोमिटर घुमिनु होला, 50 किलोमिटर रहेछ गाई चाहिँ। त्यही हो, अब खाजासाजा खाइन्छ, ओभर थाकिन्छ, शरीर दुखिरह होइन, त्यही हो। नास्ता आइसक्यो।
मात्रै ठिक थियो कि आउने थाहा छैन।
बिहानको नास्ता चाहिँ दुधालेको चिया र अनि ट्याक्क अन्डा चना खा। यो खाएपछि हल्का टाइट पनि आउँछ, तागत पनि आउँछ भनेर क्या।
अलिअलि घुमेर आउँदा नि त यार पशुपतितिर।
चिया खाएपछि चाहिँ मजा आउँछ, अरू केही आउँदैन है गाइज। गाइजहरू हामी चाहिँ रुममा आएर हल्का एकछिन फ्रेस भएर अब चाहिँ हामी पशुपतितिर जान थालेको। मनोजको पशुपति पहिलोपटक हो मनोज?
पहिलोचोटि त।
ल फर्स्ट टाइम चाहिँ मनोज डाइरेक्ट काठमाडौँ आउनुभन्दा अगाडि के भन्थ्यो भने काठमाडौँ जाने बित्तिकै म चाहिँ फर्स्टमा पशुपति चाहिँ दर्शन गर्छु भन्दै थियो। त्यो चाहिँ आज उसको पुरा हुन्छ।
तर बाटोमा चाहिँ अरू दर्शन भइरहेको भगवान्को भन्दा।
आउने बित्तिकै कपडा झोला फालेर हामी ड्रेस चेन्ज नि गऱ्यौँ, सबै गऱ्यौँ, यो बित्तिकै गऱ्यौँ। त्यसपछि चाहिँ हामी डाइरेक्ट हिँडेको, अब डाइरेक्ट जान्छौँ हामी हिँड्दै हो क्या। लगभग यहाँदेखि कति किलोमिटर छ अरे?
यहाँदेखि 5 4 किलोमिटर।
4 किलोमिटर छ। तर हामी हिँड्दै के बाइक लाने त झन् जस्तो उहाँ आधी बाइकमा आएको भएर त्यही दुःख भयो नि हामीलाई, बिजोग भएको भएर बाइक हेर्न मन नलागेर हामी हिँड्दै बरु चाहे आधी घन्टै हिँड्ने बरु फरक पर्दैन भनेर।
तर हामी सिधा बाटो हिँड्यौँ कि गलत बाटो हिँड्यौँ त्यो थाहा छैन अहिलेसम्म।
अनि त्यही हो, हुन यतै हो, मलाई अलिअलि त थाहा। मैले नि म्याप बिना फेरि भर पाउनु है काठमाडौँमा। यस्तो के के यतै त हो नि होइन र?
ए डल्लो टाढा भएछ त हामी त।
यति ठुलो छ, म त भरै पाउन काठमाडौँ त कहाँ हो के हो पत्तो पत्तो छैन, म त पागल हुन्छु। यहाँ पनि रहेछ आएको भयो अगाडि होटल।
बाटोमा निक्लेर हिँड्न पर्छ। के
ठिक छ, हामी होटलमा भ्लग गर्छु भनेको भुलेछु गाइजहरू। अहिले गएर चाहिँ हजुरहरूलाई मैले रुमसुम देखाउँदा होइन, ठिकठाकै रुम। पहिला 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 बसेको भन्दा त अहिले बसेको रुम चाहिँ राम्रो छ।
हिँड्ने हिँड्ने फाटिरहेको छ।
पहिला पहिला आश्रममा आउँदाखेरि यस्तो बिजोग हुन्थ्यो हाम्रो, अहिलेको रुम चाहिँ देखाउन लायक छ क्या। पहिला पहिला त रुमै नपाएर भेजा हुन्थ्यो, अहिले चाहिँ ठ्याक्कै पाइहाल्ने हो। गाइज अहिले चाहिँ हामीले मस्त रेडबुल खाँदै हिँड्यौँ।
अहिले गएर रुम देखाइदिन्छु क्या,
यो रेडबुलको स्वाद चाहिँ फुल्ली बबल गम छ क्या, सेम बबल गम खाए जस्तो छ।
अहिले गएर रुम देखाउँछु क्या।
किन यस्तो बनाएको होला रेडबुल जस्तो लाग्छ मलाई। पहिलाको चाहिँ बरु राम्रो थियो होइन, यसको चाहिँ फुल्ली बबल गम छ।
होइन, अहिले देखाउँछु कि म तिमीलाई रुममा गएर रुम कस्तो।
गाइजहरू फाइनल्ली हामी चाहिँ कति घन्टा हिँड्यौँ?
एक घन्टा
एक घन्टा हिँडेपछि चाहिँ मन्दिर आइपुग्यौँ। यो हो नि त मन्दिर आउने तरिका, बाइकमा गाडीमा घोडामा जो पनि आउँछ, हिँड्दै आउनु पर्छ होइन, एक एक घन्टा।
हिँड्दै आउँदा पनि भिडियो गराउनु पर्थ्यो क्या, प्रुफ थाहा छैन फेरि।
अनि साधन आउँछ तर पनि हामी हिँड्दै हिँड्दै आइयो। फाइनल्ली पशुपति मन्दिर अगाडि देख्न सक्छौँ हामीले चाहिँ ट्याक्क। ल त्यहाँभित्र चाहिँ अब भिडियो गर्न मिल्दैन, बाहिरसम्म नै हो ट्याक्क। अब यसो हामी भित्र जान्छौँ, प्रवेश गर्छौँ, फेरि 7 बजे चाहिँ बन्द हुँदैछ। अनि हामीले जुत्ता राखेको, फेरि भोलि बिहान आउनुपर्छ, खालि खुट्टा आउने रुममा गएर गाह्रो हुन्छ। त्यो भएर अहिले नै हामीले यसो यो खिच्छौँ अनि जान्छौँ। गाइजहरू हामी चाहिँ अब आरती हेर्न आएको छौँ। हामी चाहिँ मन्दिर पनि गयौँ, दर्शन पनि गऱ्यौँ। अनि आरती हेर्नको लागि हेर्नु मान्छेहरू यस्तरी कुरेर बस्नुभयो। अनि यहाँ चाहिँ लासहरू जलाउने ठाउँ चाहिँ यही नै हो। एउटा यता हेर्नु त धुवाँ कस्तो उड्यो, हेर्नु त कस्तो धुवाँ उड्यो पुरै।
उता एकजना बित्नु भएको छ उता,
त्यहाँ त जलिरह होइन, दुईवटा हो कतिवटा जलिरह। यहाँ चाहिँ जल्नको लागि एउटा चाहिँ रेडी हुँदैछ। अनि माथि चाहिँ अब आरती हुन्छ एकछिनमा चाहिँ, त्यसको लागि चाहिँ अब रेडी गर्दै हुनुहुन्छ आरतीको लागि चाहिँ। यो सब धुवाँ आएको चाहिँ यो लास जलाएको धुवाँ हो। एकछिनमा हजुरहरूलाई मैले आरती पनि देखाउँछु।
अझै एकजना उता हुनुहुन्छ हो,
आइसक्यौँ, अब आरती हेरेरै जाऊँ न त भनेर चाहिँ अनि एकछिन बसिरहौँ हामी चाहिँ।
स्वस्थानी माताको, बासुकी नागराजाको
जय। सो गाइस यो चाहिँ घाट यहाँ चाहिँ चलाउनको लागि तयारी हुँदैछ। माथि चाहिँ अब
2064 सालदेखि अविच्छिन्न रूपमा सञ्चालन भइरहेको श्री पशुपतिनाथ एवं बागमती गङ्गा आरती सेवा समिति नेपालद्वारा सञ्चालित यो दैनिक सन्ध्या आरतीमा आज बस्ने ठाउँलाई सुरक्षित राखिदिनु होला।
आरती हुनेवाला भइसकेको छ। कुर्यौँ हामी, धेरै बेर कुर्यौँ। ल गाइस यो चाहिँ एकदम भिआइपीको लागि यहाँ डेकोरेट भइसकेको छ भने हाम्रो के अरे पारागाउँ फिल्मको डाइरेक्टर सन्तोषजी पनि आइसक्नु भएको छ।
मैले अघि पनि भने, हामी यो आरतीमा हाम्रो जन्म धर्मगोत्र, वैवाहिक स्वास्थ्य, विवाह पञ्चघाट, पितृ सन्तान प्राप्ति, विद्या प्राप्ति लगायत विभिन्न माङ्गलिक कार्यहरू पुरा हुन् भन्ने उद्देश्यका साथ आरतीमा सहभागी हुने गर्दछौँ।
सो देख्न सक्नुहुन्छ हजुरहरूले, मास्क लगाएर बस्नुभएको छ।
गर्न पाउनेछ। अनि हामी के गर्व गर्न सक्छौँ भने हामीले दान गरिमा को आशीर्वाद मिलिरहोस्।
को कोले चिन्नुभयो मलाई ल गाइस कमेन्ट गर्नु है, को कोले चिन्नुभयो होला।
स्वस्थानी परमेश्वरी भगवानले सबै भक्तजनको कल्याण गरिदिनुहोस्। हो त्यसरी माथि
हात माथि राख्नु दिएको उठाइहाल्यो उठाउने के
पशुपतिनाथ परमेश्वरको, बागमती गङ्गाको, गोश्वरी माताको, कौशल्या देवी माताको, भुवनेश्वरी माताको, अन्नपूर्ण माताको, पञ्च गणेश भगवानको, बासुकी नागराजाको,
जय।
यही भनेको अन्त
सम्पूर्ण पितृहरूको, सम्पूर्ण देवी देवताहरूको आरती महान कार्यको।
धेरै झरेको रहेछ।
हो दारी यस्तो गरेको
कुन यो तलको?
उही के चस्मा लगाएको त्यो दारी मसारेको
हौ हो अँ त्यो थाहा छ।
दारी हो क्या त। मैले धेरैलाई चिनिसकेँ यो
अहिले त यता हेरेपछि जुम हान्दैन,
आएर नि भक्तजनको। ऊ के हो, ऊ के हो। विराज भट्ट पनि आइसक्नु भएको छ।
यो काठमाडौँको अस्तव्यस्त जीवन, बाटामा विभिन्न प्रकारका व्यवधानहरू, ट्राफिक जाम लगायतका भक्तजनहरू आउने क्रममा ढिलो हुँदै
देख्न सक्नुहुन्छ आज चाहिँ हामीले ठुला ठुला सुपर हिरोहरूलाई चाहिँ हेर्न पाएका छौँ।
अगाडि फुल चढाउनु जानु भइरहेको
विराज भट्टजी
आउनुहुन्छ। हामी सन्ध्याकालमा आरती उठाउनु पर्ने भएर हामी आरती उठाउँदै गर्छौँ। भक्तजनहरू आउँदै गर्दा हामी सहभागी गराउँदै जानेछौँ। मैले अघि पनि यो निवेदन गरेको थिएँ भक्तजनमा। त्यसै क्रममा पार्वता भट्ट र ओजस्वी अधिकारी पाल्नुभएको छ। उहाँहरूले पनि आरतीमा सहभागी भइसकेपछि उहाँहरूको परिवारमा सुख शान्ति समृद्धि आयु आरोग्य ऐश्वर्य वृद्धि र उत्तरोत्तर प्रगति भइरहोस्। हाम्रो तर्फबाट शुभकामना, बाबा भोलानाथसँग प्रार्थना। फेरि एकचोटि आज आरतीलाई दर्शन गरेर मन्त्र श्रवण गर्न पाल्नुभएका भक्तजनहरू आउँदै हुनुहुन्छ। ती आउँदै गर्नुभएका र भएका सम्पूर्ण भक्तजनहरूको इच्छा उद्देश्य कामना पशुपतिनाथ परमेश्वरले पुरा गरिदिनुहोस्, माता बागमती गङ्गाले पुरा गरिदिनुहोस्, गुहेश्वरी माताले पुरा गरिदिनुहोस्, स्वस्थानी परमेश्वरीले पुरा गरिदिनुहोस्। हाम्रो तर्फबाट शुभकामना, सम्पूर्ण भक्तको जय होस्, यो राष्ट्रको जय होस्। पछि म उहाँहरूको नाम पनि वाचन गर्नेछु र आरतीमा
यो शिवु पाण्डे हो,
सानो होला नि यो त।
उहाँहरू सहभागी सबै भक्तजनहरूको जय होस्।
शिवु पाण्डे सबलाई देखियो आज यार। शिवु पाण्डे, शिवु पाण्डे, सबै शिवु पाण्डे गाइस, शिवु पाण्डे।
पशुपतिनाथ हर हर महादेव।
अन्त कुलमान घिसिङ पनि आइसक्नु भएको छ सायद।
0.5मा आफैले नदिनु
हामीले चाहिँ अब विराज भट्टलाई नि यसो भेटियो, भेटेको हो, फोटो खिचा भनेको मनोजलाई यार भिडियो अनै गरेर रहेछ यार।
राम्रैचोटि राम्रैसँग हेर्ने।
अनि छ्या, यस्तो मिस भयो गाइस। झन् विराज भट्टसँग गएर हात मिलाएर खिचेको होइन, त्यही पनि फ्यानको रूपमा भेट्न खोजेको नि त, एउटा क्लिप सम्झनको लागि राखौँ भनेको के अरे मैले चाहिँ त्यही पनि क्यामेरा अनै नगरी भिडियो
तर शोक सभा बेलामा त्यस्तो गर्न हुँदैन क्या। मलाई के त अन गरेर दिएछ भनेर मैले गरेँ।
ए औडे गर्छ। तर आज धेरैजना सेलिब्रेटीहरू आउनुभएको थियो, धेरैजनासँग भेट भयो, देखियो। फोटो भिडियो खिच्न नपाए पनि, किन त्यस्तो बेलामा फोटो भिडियो खिच्ने कुरा नि भएन, त्यही भएर खासै खिचेन। एउटा चाहिँ खिचौँ भनेको, त्यही पनि भिडियो अन भएन भनेपछि नखिचै भनेको रहेछ कि। ठिकै भयो, केही भएन। अब चाहिँ हामी रुममा जाँदैछौँ। अहिले हामीले चाहिँ ब्याक टु ब्याक भर्खरैको भर्खरै चस्मा चाहिँ किनिदिएँ है। मैले चाहिँ यो वाला किनेँ, एकदम मलाई लास्टै मन परिरहेको थियो यो चस्मा। अहिले चाहिँ यो व्हाइटवाला किनेँ। कोहीले चिन्दैन कि हामीलाई यहाँ भन्दै मस्त हामी यस्तै, मलाई चिनेन त कोहीले, हुन त कोहीले चिन्छ र मलाई कोहीले चिन्दैन, त्यही पनि यो लुक्स चाहिँ
अनि बाल भएर मास्क विथ चस्मा लगाइदिएको अझै।
कसैले केही चिन्दैन यहाँ। जसको अगाडि म जे बोलेर हिँडे पनि केही।
टाउको हेरेर कसैले चिन्दैन है।
मोबाइल किन्नु त भाइ, मोबाइल चाहियो। ए ल, मनोजले छोडिदियो भने मनोजलाई मोबाइल किनिदिन्थेँ, मोबाइल किनिदिन्थेँ नभए मनोजलाई मैले।
पैसा आधै भइए।
के अरे यो आकाशी पुलदेखि जाऊँ, पारी जानै पर्छ नि त हामीलाई होइन।
जाने हिँड्न।
ल गाइस, हामी चाहिँ यो आकाशी पुलदेखि चाहिँ जान्छौँ, किनभने हामीलाई पारी चाहिँ जानुपर्छ। हामी चाहिँ हिँड्दै आएको, हिँड्दै चाहिँ जान्छौँ कि मन्दिर पनि हिँड्दै आइयो नि। अब रुमसम्म नि हामी हिँड्दै चाहिँ गइन्छ गाइस।
सायद यहाँदेखि अझै 5 किलोमिटर टाढा छ।
अब 5 किलोमिटर हिँड्दै आएको गाइस भन्ने बुझ्नु न, अब हिँड्दै जाँदैछौँ कि फेरि नि गाइस। फाइनली ए चस्मा लगाउनै भुलिन्छ यार। ल सो गाइस, फाइनली हामी चाहिँ रुममा आइसक्यौँ। यो चाहिँ हाम्रो रुम हो, देख्न सक्नुहुन्छ हजुरले, झिलिमिली देखिरहेको छ होला। चस्मा पनि लगाइदिइरहेको ट्याक्क लाएर। अनि आज हामी 10 किलोमिटर हिँड्ने हो, जान 5 किलोमिटर, आउन 5 किलोमिटर। हाम्रो शरीर यस्तो थाकेको छ कि गाइजहरू,
अझै प्लस मन्दिर घुमेको त त्यो अलगै छ।
मन्दिर घुमेको यताउता गरेको त अलगै छ। अनि अब हल्का सेलिब्रेटीहरूसँग पनि भेटघाट गरियो, गुटसुट गरियो, तर बाइचान्स भिडियो चाहिँ हुन पाएन। उहाँज्यूले गर्दाखेरि मैले भिडियो अन गरेर दिने, उहाँले फेरि दबाब अफ गरिदिने भयो। अनि त्यस्तो ठाउँमा भिडियो खिच्न पनि अलिकति झ्याउै हुन्छ नि त। अनि हल्का बाहिर निक्लिसकेपछि चाहिँ मैले विराज भट्ट दाईलाई चाहिँ सर यसो फोटो खिचौँ त भनेको, यस्तो ठाउँमा नि के फोटो खिच्ने भन्नुभयो। त्यसपछि मैले पनि केही पनि गरेन, त्यही भएर यताउति केही पनि खिचेन गाइजहरू। अनि त्यही नै हो। यो आज पशुपति जाँदाखेरि धेरैजना एक्टरहरूलाई चाहिँ रियल लाइफ अगाडि चाहिँ देख्न पाइयो।
तर एउटा चाहिँ दुःखद खबर त पनि भन्न मलाई। तर एउटा चाहिँ दुःखद खबर दियो, दिनेश मर्नु भएछ।
दुःखद खबर चाहिँ यस्तो हो, सबै सेलिब्रेटीहरूलाई भेट्न पाउनुको खबर पाउनुको रिजन पनि अब एकजना हाम्रो बालेन शाहको राइट ह्यान्ड भनेर आएको छ न्युजमा चाहिँ, बालेन शाहको राइट ह्यान्ड नाम के अरे, दिनेश के अरे,
दिनेश। के अरे रतौला,
थर चाहिँ हल्का राम्रोसँग हामीलाई अलि भन्न आएन, नाम चाहिँ दिनेश हो क्या अरे होइन।
दिनेश रतौला।
उहाँजीको चाहिँ आज निधन भएको छ। उमेर चाहिँ कति 40-45 वर्ष भन्थ्यो है।
45।
अनि हृदयघात भएर हो, यस्तै के भएर भन्ने मलाई नि एकुरेट थाहा छैन, मैले भन्दा मिस्टेक हुनसक्छ, के भएर हो। अनि ट्याक्क अब त्यहाँ चाहिँ जलाउनको लागि लिएर आउनुभएको थियो। त्यही क्रममा ठुला ठुला एक्टरहरूदेखि लिएर हाम्रो कुलमान घिसिङहरूदेखि लिएर ठुला नेता सेता एक्टर सबैजना आउनुभएको थियो। सबैजनालाई रियल आँखाले मजाले हेर्न पाइयो, सबैजनालाई भिडियोमा क्याप्चर गर्न सकिएन सकिएन, अब के कति सकियो त्यो जुन मैले भिडियोमा हजुरलाई देखाइसकेँ। अब चाहिँ लास्टै थकान भइसकेको छौँ हामी चाहिँ। अहिले चस्मा खोलेर सायद लगाएर अब चाहिँ कुक्रुक्क सुत्नुपर्ने हुन्छ। त्यही भएर आजको भ्लग यतै नै हामी सुत्छौँ, फेरि भोलिको भ्लगमा भेट्नेछौँ। भोलिको भ्लगमा के के हुन्छ, भोलिको भ्लगमा चाहिँ हामी एकदम एकदम ठाउँमा जान पर्ने छ एकदमै। त्यो खबर चाहिँ म हजुरलाई भोलि नै भन्छु कि कस्तो खबर हो, हामी आएको यहाँ आएको रिजन पनि सबै भोलि नै भन्छु भन्दै आजको भिडियोमा भने म बिदा माग्न चाहन्छु।
त्यहाँ गएर फेरि मनोकामना मन्दिर जानु छ भन्न।
हवस् त, जय Nepal, good night, bye bye.